ओके, हामीले अब ओभरल्यापिङ नन ओभरल्यापिङको केस हेर्नुपर्नेछ। अब ओभरल्यापिङ र नन ओभरल्यापिङ भनेपछि यो मिनिमम म्याक्सिममको केसेसहरू हामीले बुझ्नुपर्ने हुन्छ है। मिनिमम म्याक्सिमम कहाँबाट के आउँछ भन्ने केसेसहरू बुझेपछि चाहिँ गर्न सकिन्छ। अब हेर्नु है त, मानौ दुईजना मान्छेहरू छ ए र बी भन्ने है, दुईजना मान्छेहरू छ ए र बी भन्ने। अब यिनीहरूको यहाँनिर के गरौँ त भन्दाखेरि हेर्नुहोस् है त, यिनीहरूको यहाँनिर के गरौँ, यिनीहरूको स्थान ए को स्थान लेफ्टबाट एल छ, बी को स्थान राइटबाट के छ त आर छ। अब यो मानौ टी भनेको चाहिँ जम्मा कतिजना छन्, टोटल नम्बर अफ पिपल छन् यो लाइनमा। ओके, यो छ। अब क्वेसनले यहाँनिर अब जस्तै यदि हाम्रो यल प्लस आर चाहिँ, यदि यल प्लस आर चाहिँ के छ त हेर्नुहोस् त, यदि टी चाहिँ यदि L plus R total number of people चाहिँ यदि यल प्लस आर भन्दा धेरै हुन्छ भने त्यो केसलाई हामी के भन्छौँ, नन ओभरल्यापिङको केस भनेर भन्छौँ। ठिक छ। यदि यल प्लस आरको भ्यालु चाहिँ टी भन्दा सानो हुन्छ, टी भन्दा टोटल नम्बर अफ पिपल भन्दा स्मल हुन्छ भने त्यसलाई चाहिँ नन ओभरल्यापिङको केस भनिन्छ। नन ओभरल्यापिङको केसमा अब यो यक्स भनेको के हो त यहाँ भन्ने कुरा आउन सक्छ। यक्स भनेको ए र बी बिचमा कतिजना मान्छे छन्, total number of people between A and B, यसलाई चाहिँ हामी यक्स भनेर भन्छौँ। टोटल नम्बरको पिपलको फर्मुला के हुन्छ, L plus R plus X. Simply यदि टी निकाल्नु पर्यो भने L plus R plus X. अब एक्स पनि यहीँबाट निकाल्न सकिन्छ, तर फर्स्ट अफ अल तपाईँहरूले चेक गर्नु पर्यो कि ओभरल्यापिङको केस हो कि होइन अथवा के हो भन्ने कुराहरू तपाईँहरूले चेक गर्नुपर्ने हुन्छ। त्यो चेक गरिसकेपछि मात्रै यतापट्टिको कामहरू तपाईँहरूले गर्नुहोला। ओके, यो कुरा भयो। अब जस्तै यो एउटा इक्जाम्पल हेरौँ। मानौ यो अमित भन्ने मान्छेको पोजिसन लेफ्टबाट 10th छ र रोशनको 12th छ। अब यो 10 र 12 जोड्दा र जम्मा जम्मी 30 जना छन् भने हेर्नुहोस् त, यतापट्टि 10 जना, यहाँनिर 12 जना, बिचमा कतिजना हुन्छन् त 8 जना हुनु पर्यो कि परेन? 1 2 3 4 5 6 7 8 हो, बिचमा 8 जना हुनु पर्यो। अब यो फर्मुला लगाएर पनि निकाल्न सकियो। एल प्लस आर भनेको 10 प्लस 12 भनेको 22 हुन्छ, भनेपछि 30। यो फर्मुला हेर्नुहोस् त, यक्सलाई यता राखेर यहाँ युज गर्दाखेरि T minus L plus R use गर्न सकियो। T minus L plus R use गर्दाखेरि हाम्रो कुरा मिलिहाल्छ है। अब यो गर्दाखेरि 8 आउँछ। अब ओभरल्यापिङको केस भनेको चाहिँ कस्तो हुन्छ भने मानौ यो ए को पोजिसन यता लेफ्टबाट एल छ, बी को पोजिसन यहाँ राइटबाट चाहिँ आर छ। अब यदि यल प्लस आर चाहिँ के छ त भन्दाखेरि यल प्लस आर को जुन भ्यालु छ यो जोड्दाखेरि टी भन्दा ठुलो हुन्छ भने त्यति बेला यसलाई हामी के भन्छौँ त ओभरल्यापिङको केस भनेर भन्छौँ। त्यति बेला यसलाई हामी ओभरल्यापिङको केस भन्छौँ। जस्तै मानौ एउटा लाइनमा टोटल नम्बर अफ पिपल 40 जना छन्, हामीले सुरुमा बनाउने फिगर त यो हो, र ए को पोजिसन लेफ्टबाट 25 छ, बी को पोजिसन राइटबाट 20 छ भने जम्मा जम्मी कतिजना चाहिँ ए र बी को बिचमा छन् भनेर सोधिदिन सक्छ। अब कतिजना छन् त यहाँ ए र बी बिचमा, होइन? अब यहाँबाट ओभरल्यापिङ र नन ओभरल्यापिङ चिनिन्छ। हेर्नुहोस् है त, यहाँबाट मेजरमेन्ट गर्दा ए को पोजिसन यहाँ 25th हुन्छ र बी को पोजिसन यहाँनिर आइपुग्छ, यहाँबाट हेर्दाखेरि 20th आइपुग्छ। अब यहाँ ओभरल्यापिङ भयो, ओभरल्यापिङ भएपछि हाम्रो फर्मुला के लाउनु पर्छ, मानौ यक्स भेट्नु पर्ने छ, ए र बी बिच कतिजना छन् भनेर निकाल्नु पर्ने छ भने जेनरली ओभरल्यापिङमा हेर्नु त तपाईँहरूले गन्दाखेरि यो चारजना मान्छेहरू डबल डबल गनिरहनु भएको छ नि तपाईँहरूले, होइन? 25thमा गन्दा पनि यो चारजना मान्छे गनिन्छ र 20thबाट गन्दा पनि यो चारजना मान्छे गनिन्छ। अब यहाँ एउटा -2 चाहिँ किन गरियो त भन्दाखेरि अब अरूमा गर्दाखेरि काम भइहाल्छ, L plus R minus T गर्दाखेरि क्यान्सल भइहाल्यो, तर ए र बी चाहिँ क्यान्सल हुँदैन, डबलको गनेको -2 गर्नु भनेको ए र बीको भ्यालुलाई चाहिँ क्यान्सल आउट गरेको हो। यदि ओभरल्यापिङको केस आउँछ भने तपाईँहरूले यो फर्मुलालाई युटिलाइज गर्न सक्नुहुन्छ। यो चाहिँ ओभरल्यापिङको केसमा यल प्लस आर चेक गर्ने, ओभरल्यापिङ भने यो फर्मुला युज गर्ने, नन ओभरल्यापिङ भने माथिको फर्मुला। अर्को छ तपाईँहरूको के सोधिदिन सक्छ भने कुनै पनि लाइनमा मिनिमम अथवा म्याक्सिमम कतिजना छन् भनेर सोधिदिन सक्छ। जेनरली मिनिममको केस भनेको जब जब तपाईँहरूले लाइनमा मिनिमम कतिजना छन् भनेर सोध्छ नि, त्यो बेलामा चाहिँ तपाईँहरूको के हुन जान्छ त मिनिममको केस हुन जान्छ। मिनिममको केस भनेको चाहिँ कस्तो भयो त, मिनिममको केस मिनिममको केस भनेको चाहिँ, सरी म्याक्सिममको केस, यदि तपाईँको यक्सको भ्यालु, यक्स भनेको ए र बी बिचमा भएका मान्छेहरू, त्यो चाहिँ लोवर ऱ्याङ्क -1 भन्दा ठुलो अथवा इक्वल छ। लोवर ऱ्याङ्क भनेको मानौ यल चाहिँ आर भन्दा ठुलो भयो भने यल लोवर ऱ्याङ्क भयो, आर चाहिँ यल भन्दा ठुलो भयो भने यसरी आर चाहिँ यहाँनिर लोवर ऱ्याङ्क भयो र यहाँ यल लोवर ऱ्याङ्क भयो। आर र यलमा कुन सानो छ? यदि यक्सको भ्यालु चाहिँ लोवर ऱ्याङ्क -1सँग इक्वल अथवा ग्रेटर हुन्छ भने त्यति बेला मिनिमम अथवा म्याक्सिमम भनेको चाहिँ यल प्लस एक्स प्लस are हुन्छ है। मिनिमम भनेको अथवा म्याक्सिमम भनेको L plus X plus R हुन्छ। र यदि यक्सको भ्यालु चाहिँ तपाईँहरूको less than lower rank -1 छ, यदि यक्सको भ्यालु लेस देन लोवर ऱ्याङ्क -1 हुन्छ भने त्यति बेला म्याक्सिमम भनेको यल प्लस एक्स प्लस आरै हुन्छ, मिनिमम भनेको चाहिँ L plus R minus X minus 2 हुन जान्छ। ठिक छ। जेनरली जहिले पनि मिनिममको केस सोद्धा 99% क्वेसनहरू चाहिँ यो तपाईँहरूको ओभरल्यापिङकै केस अन्तर्गत आउँछ है। 99% अफ the time ओभरल्यापिङकै केस अन्तर्गत मिल्न जान्छ। ओके, यो फर्मुलाहरू लेखिसक्नुभयो तपाईँहरूले? सबै फर्मुलाहरू लेखिसक्नु भयो? फर्मुला लेखिसक्नु भयो? लेखिसक्नु भयो है। ओके, अब यहाँनिर यो क्वेसन ट्राई गर्नु त एकपटक ट्राई गर्न सकिन्छ, एकचोटि हेर्नुहोस् त। ल हेर्नुहोस् है त। Some boys are sitting in a row. Some boys are sitting in a row. P is 14th from the left. यतापट्टि लेफ्ट राखौँ, यतापट्टि राइट राखौँ। P is के भनिरहेछ? 14th from the left, 14th छ र Q is 7th from the right. Q चाहिँ के छ त? राइटबाट 7 छ र 8 boys between यो भनेर सोधिरहेछ। How many boys are there in the row भनेर भनिरहेको छ हैन, कतिजना केटाहरू छन् भनेर सोधिरहेको छ। अब तपाईँहरूले चेक गर्नु पर्यो, यहाँ लोवर ऱ्याङ्क भनेको 7 छ, यो लेफ्ट भयो, यो राइट भयो। अब यक्स हेर्नुहोस् है त, यक्स भनेको 8 छ अनि लोवर ऱ्याङ्क भनेको 7, 7 माइनस 1 भनेको त 6 हुन्छ। अब यो त के छ त? Less than or equals to less than x छ भनेपछि यति बेला टी मिन अर टी म्याक्स भनेको के हुन जान्छ? टी मिन अर टी म्याक्स भनेको L plus X plus R भनेको 14 प्लस 7 प्लस 8 भनेपछि कति हुन जान्छ? 29 हुन जान्छ। डी नम्बर तपाईँहरूको मिल्न जान्छ हो, डी नम्बर तपाईँहरूको मिल्न जान्छ होइन र? How many boys are there in the row भनेर भनिरहेछ भनेपछि डी नम्बर मिल्नुपर्ने होइन र? कृतज्ञ, एक्स त योभन्दा ठुलो छ, ठुलो भएपछि मिनिमम होस् अथवा म्याक्सिमम होस् L plus X plus R formula लाउनु पर्यो, त्यही भएर यो भ्यालु आउन जान्छ। बुझेको हो यो क्वेसन सबैजनाले बुझ्नुभयो?
ओके, ल नेक्स्ट क्वेसनमा ध्यान दिउँ। यहाँ हेर्नु त, ल यो ट्राई गरौँ। In a row is 10 from the left, B is 13th from the right and there are 4 persons between भनेर भनिरहेछ। मानौ यो लेफ्ट भयो, यो राइट भयो। अब यहाँनिर के भनेको छ, A is 10th from the left र B is 13th from the right र कतिजना मान्छे छन् बिचमा? 4जना मान्छे छन्। यो लेफ्ट, यो राइट। लोवर ऱ्याङ्क यहाँ कति छ? 10। 10 माइनस 1 भनेको 9 हो, यो त ग्रेटर देन 4 भयो। भनेपछि त हाम्रो दोस्रोवाला केस आउने भयो यहाँनिर। भनेपछि यति बेला मिनिमम अथवा म्याक्सिमम भनेको तपाईँहरूको L plus X plus R नै हुन जान्छ। 10 प्लस 4 प्लस 13 यो भनेको 17 27 हुन जान्छ। मिनिमम भनेको के हुन्छ त? L plus R minus X minus 2 हुन्छ। यो भनेको 10 प्लस 13 माइनस 4 माइनस 2, यो भनेको 23 माइनस 6 भनेको कति आउन जान्छ? 17 आउन जान्छ। भनेपछि बी नम्बर मिल्छ कि मिल्दैन? बी नम्बर मिल्छ हो तपाईँहरूको एन्सर? बी नम्बर मिल्छ हो? क्लियर छ कुरा?
हजुर सर।
Okay, good. अब नेक्स्टमा जाउँ। यो रमाइलो क्वेसन छ, यो एकपटक ट्राई गर्नु त ल, मिल्छ कि मिल्दैन। ल यसको के आउँछ भनौँ। यहाँ हेर्नुहोस् है त। अब हाम्रो माइन्डमा कसरी आउँछ भने मानौ यो अहेड भनेर मानौ, यो ब्याक भनेर मानौ। अब जेनरली हामीले गर्दा कसरी गरिन्छ? There are 5 persons between A and B. मानौ यो ए भयो, यो बी भयो, यिनीहरू बिचमा 5जना छ। 8 person between B and C, B and C भयो भने 8जना छ। र if there are 3 person ahead of C, C को अहेडमा 3 र ए को बिहाइन्डमा 21 जना छ। भनेपछि यति बेला टोटल कतिजना छ? 21 प्लस 5 प्लस 8 प्लस 3 र एबिसीलाई पनि जोड्नु पर्यो प्लस 3 हो। यति गर्दा के हुन्छ? यति गर्दा तपाईँहरूको यहाँ कति आउन जान्छ? 26 प्लस 8 34, 34 प्लस 6 40। यो हेर्दा 40 जस्तो देखिन्छ, तर अब यसले मिनिमम सोधेको छ। मिनिमम चाहिँ कतिजना हुन सक्छन् त भन्दा एउटा सानो चेन्ज गरिदियो भने काम भइहाल्छ। सानो चेन्ज गरिदियो भने काम भइहाल्छ। जस्तै मैले यहाँ बी लेखेँ, यहाँ ए लेखेँ। अब बी र ए र बीको बिचमा 5जना छन्, पहिलो रुलको ठिक छ।
बी र सी को बिचमा अब मैले यहाँ सी राखिदिएँ। अब बी र सी को बिचमा यहाँ 5, यो एले गरेर 6 भयो, अनि यहाँ 2 जना राखिदिने 8 हुन्छ कि हुँदैन? ए र बी को बिचमा 5 जना पनि मिल्यो, बी र सी को बिचमा 8 जना पनि मिल्यो। सी को अगाडि 3 जना छ, अब ए को पछाडि ब्याकमा कतिजना छन्? 21 जना। अब यो 5 र बी गरेर 6 जना भयो भनेपछि यहाँ 15 जना राख्नु पर्यो कि परेन? ए र बी को बिचमा 5 जना छँदैछ, ए को पछाडि हो नि त यो त, यहाँ 1 2 3 4 5, यिनीहरू त पछाडि हो, यो सहित 6, 6 प्लस 15 गरेर 21 भनेपछि यहाँ अब जम्मा कति हुने भयो त? 15 प्लस 5 प्लस 2 प्लस 3 प्लस 3, यो भनेको 20, 20 र 8ले 28 भनेपछि एन्सर मिनिमम सोधिरहेको छ, मिनिमम भनौँ भने 28 र यदि म्याक्सिमम भनौँ भने के हुन जान्छ? 40। यसमा हामीले जेनरली कुनै प्रकारको फर्मुला नै युज गर्न मिल्दैन, सिधा सिधी हामीले काम गर्नुपर्छ है त। क्लियर छ कुरा विनोद कृतज्ञ? कुराहरू क्लियर छ कि छैन? अरू त कोही बोल्नु नै भएको छैन।
Yes sir.
ओके, ल यो ट्राई गर्नु त एकपटक। अलिकति हायर लेभलकै क्वेसन्सहरू हो यो है, त्यस्तो चिन्ता लिनु पर्दैन गर्न आएन भने।
18 आयो। मानौ यो फ्रन्ट भयो, यो लास्ट भयो। Mister X is 20th position from the front. फ्रन्टबाट mister एक्सको पोजिसन 20th छ। मिस्टर वाईको पोजिसन कति छ? 21 छ लास्टबाट, 21st। While Mister Z is exactly between X and Y. If Mister X is and there are 60 persons, यहाँनिर जम्मा जम्मी कतिजना छन्? 60 जना छन् क्युमा। भनेपछि एक्स र जेडको बिचमा कतिजना छन् भनेर सोधिरहेछ। अब हेर्नुहोस् त, यो एल मानौ, यसलाई आर मान्यौँ भने यल प्लस आर भनेको त कति छ यहाँ? 20 प्लस 21 भनेको 41, जुन चाहिँ लेस देन के छ त? टोटल नम्बर अफ पिपल छ। भनेपछि यो एक्स र वाईको बिचमा कतिजना छन्? सुरुमा चाहिँ एक्स र वाईको बिचमा कतिजना छन् त्यो निकालौँ। हामीलाई थाहा छ टोटल भनेको L plus R plus X हो। भनेपछि एक्स भनेको टोटल भनेको 60 minus 20 minus 21 भनेको 40, सरी 60 माइनस 41 भनेको 19। भनेपछि एक्स र वाईको बिचमा कतिजना छन्? 19 जना। अब यो जेड के छ? एक्ज्याक्टली मिडल छ, यक्स र वाईको बिचमा छ। अब एक्ज्याक्टली मिडलमा छ। मिडलमा भनेपछि यसले के गरिदिन्छ? यक्स र जेडको बिचमा जतिजना मान्छे छ वाई र जेडको बिचमा त्यति नैजना मान्छे हुन्छ। भनेपछि इक्वल्ली डिभाइड गर्नु पर्यो। कतिमा डिभाइड हुन्छ हेर्नुहोस् त, यहाँनिर 9 जना यक्स र जेडको बिचमा र जेड र वाईको बिचमा 9 9 जना भयो भने 9 9 18 र जेड आफैले गर्दा 19 भयो कि भएन? 9 9 अनुसार डिभाइड गर्न सक्यो। यक्स र जेडको बिचमा 9 जना र जेड र वाईको बिचमा 9 जना राखिदिने भनेपछि 18 भइहाल्यो र जेड सहित गरेर 19। भनेपछि यस क्वेसनले के सोधिरहेको छ? यक्स र जेडको बिचमा कतिजना छन् भनेपछि 9 जना छ कि छैन त? यक्स र जेडको बिचमा तपाईँहरूको 9 जना छ हो। यसरी हेर्न सकिन्छ। कुरा क्लियर छ? ओके, कुरा क्लियर छ है। अब यो क्वेसन पनि त्यस्तै छ, सेम टु सेम क्वेसनै हो, केही गाह्रो छैन है। यो एकचोटि ट्राई गर्नु त यो ल।
यसरी तपाईँले लोएस्ट कमन मल्टिपलै लिनुपर्छ भने कमन मल्टिपल दिँदा पनि हुन्छ क्या, लोएस्टै लिनुपर्छ भनेर क्या। यो चाहिँ मेथड मात्रै हो, एलसिएम मेथड भनेको हैन, एलसिएम मेथड भनेको, तर यसमा यही नै लागु हुनुपर्छ, लोएस्ट नै हुनुपर्छ भनेर यो एउटा ट्रिक सर्टकट मात्रै हो क्या, सर्टकट मेथड। तपाईँले कमन मल्टिपल दिनुहोस्, जुनैसुकै कमन मल्टिपल, तर तपाईँको एन्सर त्यही मिल्छ। तर लोएस्ट
कति आउँछ यसको?
X is 20th position from the front लाई यसरी बनाऊ, यसलाई फ्रन्ट मानौ र यसलाई ब्याक मानौ। यक्स चाहिँ के दिएको छ? 20th position from the front र Y is 40th position from the back, Y चाहिँ 40thमा छ। Z is between X and Y and W is exactly between X and Z र 100 पर्सन छन् जम्मा जम्मी लाइनमा, 100 पर्सन छन् जम्मा जम्मी लाइनमा। अब के सोधिरहेको छ? जेड र डब्लुको बिचमा कतिजना छन्? सिम्पल कुरा भयो। सुरुमा तपाईँहरूले यक्स र वाइ बिच कतिजना छन् भनेर निकाल्नु पर्यो। कतिजना हुन्छ? हाम्रो simple formula T minus L plus R लाउन पाइयो, किनभने 20 प्लस 40 जोड्दा 60 हुन्छ, जुन 100 भन्दा सानो हो। भने चाहिँ 100 minus 60
integral भनेको 1 2 3 4
20th 40
1 पछि 2, 2 पछि 3, इन्टिग्रल भनेको त्यो हो क्या। एक एक जम्प गरेको।
41st, sorry 41st रहेछ, त्यही भएर किन मिल्दैन भन्छु नि। 41st भन्छ 61, 61 भन्छ 39, भनेपछि यहाँनिर 39 जना छ। अब जेडले एक्ज्याक्टली के गरेको छ? यक्स र वाइलाई एक्ज्याक्टली डिभाइड गरेको छ भने चाहिँ 39 भनेपछि यहाँ 19 जना, यहाँ 19, 19 19 38 भनेपछि यक्स र जेड बिचमा 19 जना छन् र जेड र वाइ बिचमा 19 जना छन्। अब फेरि यो डब्लुले यक्स र जेडलाई बराबर भागमा विभाजन गरेर चाहिँ 9 9 यो एक गरायो भनेपछि जेड र डब्लुको बिचमा कतिजना छन् त? 9 जना छन्। अगाडिको जस्तो क्वेसन, तर डिभिजन मात्रै हामीले के गरिरहेछौँ त? एक्स्ट्रा डिभिजन गरिरहेछौँ, अरू केही पनि गरेका छैन है।
अब
ल यो एउटा गर्नु त क्वेसन। मेन तपाईँहरूलाई आउने खालको क्वेसन तपाईँहरूले प्र्याक्टिस गरिसक्नुभयो है। मेन तपाईँहरूलाई आउने खालको क्वेसन्सहरू तपाईँहरूले प्र्याक्टिस गरिसक्नु भएको छ। यस्तै हो, मेन क्वेसन्सहरू नै यिनीहरू हो, अरू भनेको फाटाफुट्टा क्वेसन्सहरू हो, सोधिहाल्यो कि सोधिहाल्छ कि भन्ने कुरा मात्रै। 21 आउँछ। अब हेरौँ है त, यो टप भनौँ, यो लास्ट भनौँ। N ranks fifth from the class, यो चाहिँ टपबाट फिफ्थ भन्न खोजेको हो नि त, fifth from the class. S is eighth from the last, लास्टबाट eighth छ। If T is sixth after N, T is sixth after N and just in the middle of N and S. हेर्नुहोस् है त, एन एन्ड एसको मिडलमा टी छ र यो चाहिँ के छ त? एनबाट ठ्याक्कै सिक्स्थमा छ, भनेको 1 2 3 4 5 अनि यो 6 भयो कि भएन? 6 भयो हो। अनि यहाँ पनि 1 2 3 4 5 जना भनेपछि कतिजना हुने भयो त गर्नु त? कति हुन्छ? अब हेर्नुहोस् है त, मैले यहाँ किन 5 जना राखेँ त भन्दा टी चाहिँ यन र यसको मिडलमा छ नि त, हो कि होइन? टी चाहिँ यन र यसको मिडलमा छ भनिसकेपछि यहाँ 5 जना पनि हुन्छ। यहाँ जतिजना यन र टीको बिचमा छ, टी र यसको बिचमा नि 5 जना भनेपछि 5 5 10, 10 5 15, 15 र 8ले 23 भयो कि भएन? भनेपछि जम्मा जम्मी कतिजना छन्? 23 जना छन् कि छैनन् त? जम्मा जम्मी 23 जना भयो कि भएन त?
भयो नि। कृतज्ञ, बुझियो कुरा? ओके। अब अरू क्वेसन्सहरू अलिकति गाह्रो छैन है, गाह्रो क्वेसनहरू छैन। तपाईँले थोरै माइन्ड युज गर्नुभयो भने गर्न सक्नुहुन्छ है। एकचोटि ट्राई गर्नु यो क्वेसन्सहरू। खासै सोध्न चाहिँ सोधेको छैन अहिलेसम्म है, तर पनि एकचोटि ट्राई गर्नु र भोलि मलाई यसको तपाईँहरूले भन्नुपर्छ एन्सरहरू के के हुन्छ। तिन चारवटा क्वेसन छ, धेरै गाह्रो क्वेसन्सहरू छैन, धेरै सोधिएको पनि छैन, धेरै आएको पनि छैन। तपाईँहरूले मलाई यसको एन्सर्सहरू भोलि भन्नु।